यहाँ चिप्लिन्छ त्यो पानी परेको छ।
हेलो हेलो, नमस्कार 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 नमस्कार।
नमस्कार।
के हुँदैछ? भात पकाउने तयारी हुँदैछ। लसुन रहेछ यता, उता नजाउँ त्यता। के पकाइ हुँदैछ दाजु? के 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 पकेछ र यहाँ?
गुन्द्रुक।
गुन्द्रुक पकाउने तयारी हुँदैछ। चिप्लिन्छ अलिअलि पानी पकेको छ, पुसा सुकिहाल्छ नि, त्यस्तोमा चिप्लिन्छ त।
अस्ति जस्तो सबै हाल्थेँ र अस्ति जस्तो एक भाँडा मलाई एक कराई अस्ति जस्तो पुरै।
के गुन्द्रुक अब हाल्ने बिस्तारै।
ज्याकेट लाएर आउँछ अन्त ज्याकेट लाएर आउनु पर्दैन बाबुलाई।
म त ऊ चकचक गर्छ भनेर लिएर के गरेँ भने पानी पोखेको छैन भने त जुत लाग्छ, पोख्यो पर्दैन क्या त्यो अलिअलि पुस्नलाई।
ल छिटो ज्याकेट यहाँ पोख्यो अलिकति। चिसो म गर्दा पसिना आउँछ भनेर।
हेत्तेरी पर्दैन, चिसो छैन त्यो धेरै उनी गर्नु जाडो भएर। जाऊ ज्याकेट लाएर आऊ, जाऊ जाऊ ज्याकेट चाहिँ लाएर आउनु न। अब सानो मान्छे केटाकेटी मान्छे चिसो हुन्छ, त्यो काहीँ नचलिकन ज्याकेट स्याकेट लाएर आउनु है, सुनिहाल्यो नि। ल ज्याकेट लाएर आउनु, बिस्तारै जाने अनि बिस्तारै ज्याकेट लाएर आउने, काहीँ नचलिकन।
घाममा गर्दा त ठिकै हो त, चिसो
होइन जे गर्दा भयो नि आफ्नो ठाउँमा छ हुन चाहिँ। ल खोइ ठिक पार्यो त।
सानो भएर
भर्खर लातो त्यसो दुईवटा हाल्ने, एउटा हाले पुग्दैन। कहाँ छ भने मासु यति त छैन है तेरी, दुई चौडा मासु छैन, के देख्छन् यसका आमा छोराले। ल यति मासुले के गर्ने यो? एक दुई गर्ने भने पनि 2 4 5 पिस रहेछ। ल 5 पिस मासुले के गर्ने हो? धेरै छैन, हालौँ न, दुईटै हाल्दा नभए हाल्नु
हाल्नु त्यही त हो नि।
होइन। आलु थोरै, गुन्द्रुक थोरै, अलिकति भटमास हाल्ने, नभए भटमास नहाल्ने नि भयो। मसेरो हाल्ने कि नहाल्ने?
भटमास नहाल्यो भने चाहिँ गुन्द्रुक आलु मात्रै भने मैले।
गुन्द्रुक आलुमा अलिअलि मसेरो नै हाल्नु नि त, सबै कुरा मिक्स भने स्वाद आउँछ भन्नु खोजेँ नि त।
अलिकति
तेरो कस्तो हिक्का र किक्क हो। ज्याकेट ला ल, यस्तो चिसो छ, ज्याकेट लाउनु पर्दैन। लुगा पनि उठाउनु पर्ने, अब सुक्या सुक्या लुगा जति सुक्नु त सबै सुकिसक्यो होला, त्यही पनि सुक्या सुक्या लुगा जति त उठाउनु पऱ्यो। हजुर
आमाले ठिकै लागेको छ।
खै बारीमा पानी नै हालिएन, अलिअलि हाल्नु पर्ने है।
हालेछ त बिहान।
बिहान लुगा धोएको अलिअलि हालेको नि, अरू त त्यस्तो हालेको छैन। बिहान लुगा धोएको चाहिँ अलिअलि हालेको, पानी पर्ला जस्तो भएर नहालेको। अब हेरौँ, अब परेन भने भोलि पर्सितिर फेरि हाल्नुपर्छ।
फर्सी पनि सुक्खा भयो, सिम पनि सुक्खा भयो,
यतै फर्सी र उसमा चाहिँ अलिअलि हाल्नु पऱ्यो।
यहाँतिर मात्र हालेको,
पानी जति लुगा धोएको त्यति हाल्यो, त्यति पानीले पुग्दै पुगेन। अब यतातिर यो कुनातिर सिमी बोडीतिर यतातिर हाल्नुपर्ने। अब होस्, फर्सीतिर यताउति हाल्ने बिस्तारै आउँछ नि।
फर्सीतिर पनि।
बाबु चाहिँ अब यहाँ एकछिन यो गर्ने त्यो मम्मी यो तल त्यो लुगाहरू त्यो खोल्दा नहाल्ने बेलामा चाहिँ अनि गएर लेख्न थाल्ने फेरि, बुझ्यो हो नि।
लेख्छ
म यहाँ पकाउनु थाल्छु अनि फेरि यहाँ बसिरहने, त्यहाँ त छुकछुक गर्छ नि त, अब त्यही भएर मात्रै बोलायो मैले। नयाँ कलरहरू चलाउँछ उ गर्छ भनेर बोलायो, त्यो उ गर्छ भनेर। अब यो छुकछुक उ गर्ने होइन, के अरे के भन्नु लागेको थिएँ मैले। अनि यो माउ उ गर्ने बेला चाहिँ
गर्मीलाई कति एउटा
दुइटा हाल न, एउटा गोलभेडाले त के पुग्छ त, स्वादै आउँदैन नि। खाएपछि स्वादिलै गरी खाऊँ न होइन, खाएपछि के गरी खाऊँ, स्वादैले खाऊँ न। एउटा गोलभेडा हालेर कता हराउँछ हराउँछ।
खलखली गर्मी भएको
के भने अरे के
हजुर चाहिँ खलखली गर्मीमा त हाफ टी सर्ट लाएर बस्छ भनेकै
गरिम भएर त हाफ टी सर्ट लाएर बस्यो नि। अझ योभन्दा नि ऊ गरिम भएको भए अब यो टी सर्ट खोलेर यहीँ बस्दिएँ म।
मान्छेलाई जाडो भएर
जाडो भएको छ तिमीलाई त जाडो भयो खोइ त नि, हामीलाई त यतिको छ त जाडो भएको भए ऊ भएको लाउँदिनँ र।
त्यो त बाक्लो कुर्ता हो नि त, बाक्लो कुर्ता हो नि त।
बाक्लो र पातलोको कुरै नि, बाक्लो र पातलो कुरा नि।
सानी पानी खाऊ, गिलास पानी सानी खाऊ।
पानी पनि एक त्यो धेरै खाएर नि है, एक कुरो खाने होइन।
एक खाएकै छैन आज, धेरै खा
त्यो साग पनि सक्यो, साग हुन्छ ठिकै थियो।
पेट सेट सफा हुन्छ, पानी खाइ खाऊ, बसेर खाऊ त, बसेर
त्यहाँ भोलि एकलट त टिपेर उ गरे नि हुन्छ, बसेर खाऊ उ गरेर खाऊ।
बसेर खाने सानी।
ल गुन्द्रुक पनि ठिक हाल्यो, अस्तिको जस्तो त्यो रास रास हालेर त्यो चौटा र त्यो झोलै हराउने गरी
जहिले धेरै
अनि जहिले
ठिक्क हाल्ने गुन्द्रुक हाल्ने, दुई चारवटा भटमास गर्ने। के अरे सानो
सानो त्यो सुक्खा प्लेट एउटा ल्याऊ बाबा।
अब त सुक्खा प्लेट एउटा देऊ रे क्या, सुक्खा
के रे?
त्यो ढुङ्गा
प्लेट एउटा देऊ त। थालै किन ल्यायो त? बाबा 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 आदि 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 बाबा आदि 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 मात्रै आदि मात्रै।
हालो छ मेरो टोर्सोले हाल। ढुङ्गा सुङ्गा यसो फोहोरहरू छाना दिनुपर्छ। यस्तो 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 फेरि यति चाहिन्छ।
अझै खै अब अलिकति अझै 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 निकाल्ने हो, त्यो अलिअलि हाले जस्तो मात्रै गर्ने हो।
हजुर।
यस्तो कालो कालो फोहोरहरू निकाल्नुपर्छ।
अलिअलि कालो कालो भने फेरि त्यो कालो भटाउँछ, त्यो सबै फाल्ने।
यस्तो
नयाँ कि पुरानो?
जुन भए नि हुन्छ, ल्याउन नयाँ पुरानो गुन्द्रुक जुन भए नि भइहाल्यो नि भने। पुरानो साँधेर खाउँला, नयाँ पकाएर खाउँला।
पुरानो चाहिँ धेरै थिएन, नयाँ
भटासमा के रे कुनै मिस्या
त्यो भटासमा त्यस्तो भइहाल्छ नि, अलिकति अब फोहोरहरू हुन्छ, त्यो केलाउनु पर्छ राम्ररी। अब त्यो पुरानै गुन्द्रुक भए नि हुन्छ। कुन पुरानो कि नयाँ यो?
नयाँ हो
थोरै खै खै यति यति हो, बस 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 बस।
पुऱ्याउनु पर्छ नि यता।
पुऱ्याउने र त्यो अब उसको कुरा चाहिँ होइन, त्यो अस्ति जस्तो रास रास गुन्द्रुक हालेर हुँदैन, ठिक्क ठिक्क हाल्ने अनि सबै कुरा टक्कै हाल्ने मिलाएर पकाउने हो नि।
मामु धेरै हाल्यो भने खानै गाह्रो।
अस्ति त कहाँ त्यो गुन्द्रुकको त खास झोल खाने हो नि त गुन्द्रुकको, तिमीले त गुन्द्रुकको झोलभन्दा पनि बढी के अरे चोक्टा निकालेर पो गाह्रो भयो त, चोक्टै चोक्टा गुन्द्रुकको र उसको
गुन्द्रुकको झोल पिउने हो कि?
त्यति ठिकै हुन्छ।
त्यो त्यति चाहिन्छ, त्यही त अझ फुल्छ अलिअलि, त्यति त ठिकै हुन्छ।
कुन छ गुन्द्रुक हो?
गाइजहरू म चाहिँ पकाउन सुरु गरेँ, हेर्दै गर्नु होला के के हुन्छ। लसुन तयार भयो, आलु यता गुन्द्रुक पखालिँदैछ, यता हाम्रो यहाँ हाकिम साहब भटमास केलाउँदै मजाले हेरेर केलाउने, त्यो छोड्देऊ न, त्यो अलिअलि कुहिएको फालिदिने, ठिक्क अलिअलि हाल्ने। अनि म यहाँ पकाउनु सुरु गर्छु, गोलभेडा काटौँ उ गरौँ, अहिलेलाई चाहिँ अब त्यसै गर्दै गरौँ।
धेरै थोरै
थप त अलिकति धेरै थोरै हुने भए खै खै यो त लास्टै थोरै होला जस्तो फेरि।
धेरै थोरै
पुग्छ, आलु छ भने नाना पकाउनु पर्ने
हाल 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 ए त्यो यति नै भयो नि त, पुग्दैन, यति नै भएन।
पुग्छ भने पुग्दैन। लसुन छ, यो छ
लसुन खाने कि गुन्द्रुक खाने भन्ने कुरामा भर पर्छ क्या।
पुग्छ, झोल खाने हो नि त,
झोला खाने भएन अलिकति थप नि थप बढ्ने, त्यो त कुट्दा कुट्दा यति त भएन खोइ त। ल त्यो त यो त यति नै एकचोटि खायो भने सकिने भयो त।
यो त साँधेर मलाई छुटाउँदा नि पुग्दैन, साँधेर मलाई छुटाउँदा नि पुग्दैन त मामु।
अनिखेरि अनि त्यो साँधेर यति नै भएन नि त। अनिखेरि अनि हाकिम त्यो भटास खेलाएर मान्छे कहाँ गुन्द्रुक हेर्न त गुन्द्रुक,
फुल्छ नि त। पोखेला है,
होइन मतलब
अनि
घोप्टेला
हजुरहरूले कसरी
त्यहाँ माथि राखेर गएर सर खेलाउने त्यो घोप्टेलाई, फेरि त्यो धेरै एक्साइटेडमा उ गर्ने होइन फेरि घोप्टेलाई।
घोप्टेला है।
हो ल त्यति चाहिँ हालौँ ल, न धेरै भएन होस् थोरै भएन होस्, धेरै भयो भोलि बिहानलाई हुन्छ तरकारी बढी भयो भने। बेला भइसक्यो लुगा उठाउने, तिनीहरू त के सुकेको सबै सुकिसकेको छ त,
छैन
सुकिसकेको छ सबै,
मेरो स्काउटले सुकेको छ नि, मामु स्काउटले सुकेको छ।
चिसो छ, चिसो छ, त्यो सर्ट मात्रै हो।
त्यो त सबै सुकिसकेको छ ड्रेसहरू यताउति
सुक्न त सुकेछ, सुके छैन भनेपछि मामु चाहिँ किन
सुकिसक्यो सबै। अनि हामी साथ भटास केलाउनु लाग्यो मान्छे अनिखेर केलाइसक्यो, त्यो म झर्छ भएमा मोजा
राम्रोसँग सुक्यो होइन।
यो अनि भोलि सुक्छ बिहानै त्यतिखेर धोएको त यस्तो पो दिउँसो धोएको भए त अनिखेरि सकिन्छ। माथिको त अहिले लैसक्यो त, बिस्तारै निकाल्ने बिस्तारै। अनि भटमास केलाइसक्यो हँ, भटमास केलाइसक्यो भने ए त्यही भने पकाउनु जानु पऱ्यो नि त, केलाइसक्यो भए त अनिखेरि।
भटमास के छ? कस्तो?
मेरो हो कसको हुनु, आफ्नो बाबाको पनि चिन्दैन लुगा कसको हो भनेको लत्रो माम्दान लत्रो
ऊ त्यहाँ माथि राख्नु।
कस्तो नचिने, आफ्नो बाबाको लुगा पनि चिन्दैन, आफ्नो बाबाको लुगा पनि चिन्दैन।
हजुर होइन, हजुरको त म त अर्कै थियो कि,
अब मेरो एउटा मात्रै मोजा छ त, कतिवटा मोजा चाहिँ छ नि। अनिखेरि सबै केलाइसक्यो राम्रै, खै के केलाएर राम्रो यस्तो यस्तो यहीँ चाहिँ खै केलायो, यस्तो नै केला हुन्छ यो छ, यसरी हेर्नुपर्छ सर सर।
म त सर्ट हेरेको,
म केलाउँछु अब।
म दुई हेरेँ।
ल ठिक छ, यो निकाल्नु पर्ने नि है, त्यहीँ छ क्या राख, अहिले म धुन्छु म पखाल्छु भने
त्यो के भयो? त्यो के हो?
ल्याउ
त्यहीँ राख, बिर्को त्यहीँ छ भन्दैछु। त्यो फोहोर हातले नचलाऊ भन्दैछु तिमीहरूलाई म, हेर है
फोहोर छैन, कसले के चलाएको मम्मीले?
भन्दैछु त्यो राम्रो छ।
मैले म त चलाएको।
मलाई तिमीहरूले त्यो पखाला चित्त पनि बुझ्दैन, हेर केटाकेटी हो, म आफैको छु।
ल हिँड, आतङ्क गर्न आऊ,
तिमी त्यो गर्न थाल्ने सानो है, त्यो गरेर अनि त्यो सक्ने त्यो अरू सुन त, त्यो कलर सलरको त अहिले के पनि चलाउने होइन, त्यो लेखेर मात्रै राख्ने अहिले, बुझ्यो हो नि?
हस् हजुर,
कलरहरू के पनि चलाउने होइन, लेखेर मात्रै राख्ने, त्यो कलर सुन्दैन, कलरहरू गरिदिने।
जाऊ ल्याएकै भएर जाऊ। म यो
पानी अलिक तताए भइगयो नि, अलिक ततायो भने चाहिँ सजिलो हुन्थ्यो।
होइन गरेर जान्छु। कलरहरू अलिकति गरौँ।
ल अब चाहिँ रेडी भयो गाइजहरू है त। भटमास, गुन्द्रुक, लसुन, गोलभेडा, आलु, ओहो मसला नहाल्ने ल भयो, मसला निकाल्न पनि बिर्सेछ अहिले यतिको ल। मिठो बास्ना आउँदैछ है गाइजहरू, गुन्द्रुक भुटिँदैछ, आलु र गुन्द्रुक, आलु गुन्द्रुक मजाले भुटियो। अब यो मजाले भुटिसकेपछि अब यहाँ प्याज र यो लसुन हाल्नुपर्छ, अनि त्यसपछि पाक्दै गर्छ बिस्तारै। के गर्दैछ नि त यहाँ छोराहरू, के गरे बाबु, के गरेर बसेको थियो, के गरेर लेखाएको थियो, के गरेर बसेको, के गरेर बसेको, खै को हो यो, को
म पाइसक्यो
पाक्न लागिसक्यो को?
दिजुसँग कुरा गरेर ठुलो दिजु।
अनि उता के कहाँ सिरक उता लगायो भने त्यो भैँमा ल नतारे भित्रभित्र सानो त्यो कुर्सीमा बसेर, कुर्सीमा बसेर, कुर्सीमा बसेर त्यो सर्लक्क अलि यता छार्ने, अलि यता सार्ने, अलि यता सार्ने पहिला, अलि होइन यता यता त्यो लेख्ने चाहिँ हो, यसमा टेबलमा राख्ने हो त्यसरी।
होइन म होइन मिलाउनु। सबै ठिकै छ।
त्यो खाल्टो कहाँनिर छ यसको?
यहाँनिर
हो त्यो खाल्टोभन्दा मुनि पर्छ नि। ल ल गर्ने के भयो, काल, वर्तमानकाल, भविष्यतकाल, भूतकाल।
भूतकाल।
कस्तो यो बिचमा लेख्न पर्ने
यता मिल्दैन नि त, अनि त्यो खोल्दैन, त्यहाँ राखेर कहाँ मिल्छ त आमालाई।
पेन्सिल लेखा मिल्यो मिल्यो,
होइन भने बिचमा लेख्नु पर्ने। अब अलिकति ल
पेन्सिलले लेखाऊ
ए मेटेर भइहाल्छ नि।
अलिकति मिलाउन ल। यो ट्याक्कै बिचमा राख्यो भने यस्तो जस्तै यो अहिले लेखे जसरी टपिक ट्याक्कै मिलायो भने बिचमा मिल्छ क्या, त्यही भएर।
यसरी बिचमा।
हालिसक्यो त खोल्तना,
छैन, हाल्दैछु।
खोल्तना हालेको छैन। अनि कहाँबाट आफ्नै च्यानलबाट बजायो क्या हो?
होइन, बल खोल्न चाहिँ लाग्यो क्या, टिकटकको त्यो ठ्याक्कै आएछ।
अनि बजिरहेको थियो त गीत अघि, कि आफ्नै च्यानल बजायो कि भने नि।
होइन, आम्मा मैले कहाँ तन्ना भने अस्ति अब बाटो त
के खोजे के रे? यता मैले कहाँ देखेँ? ऊ यहीँ छ, यहीँ छ, त्यो कहाँनिर छ त्यो निलो खालको, त्यो हरियो हरियो निलो तना चाहिँ यतै छ। यता मुन्तिर हेर त, त्यो मुन्तिर हो, त्यतातिर हो, यतातिर कहाँनिर छ त्यहाँ हो, त्यहाँ त्यो हुँदैन, त्यतै छ चाहिँ।
पसिना आउनु थाल्यो होइन। फुल हो, हो
अनि यता चाहिँ हालिसक्यो, आइसक्यो।
हालिसक्यो।
ए गरिमा अब यो दुई दुईवटा सिरक ब्ल्याङ्केट दुइटै ओढ्नु अब। अनि खोइ त तकिया खोल चाहिँ, तकिया त खोलिहालेर हिँड्छ त भाइ। होइन तकिया त दुइटै चाहियो नि त, तकिया त दुइटै चाहियो। सानो के गरे भने थियो हे तेरी अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो होइन, मैले भनेको बसेर अप्ठ्यारो भयो क्या।
टेबल यता सार्ने, सर्लक यता मुनि झारेर लेख्ने, सर्लक यसरी लेख्ने क्या, यसरी चार्ट पेपर अप्ठ्यारो हुन्छ त बिग्रिन्छ भने चाहिँ सर्लक यसरी लेख्ने नि भइहाल्छ नि भने।
अप्ठ्यारो हुन्छ नि चार्ट पेपरमा त, चार्ट पेपरमा अलिक गाह्रै हुन्छ नि।
सर्लक मिलाउने लेख्ने भेट्यो नि त न।
भेट्दैछ कि
त्यही त नि, यो अलिकति उ गरेर मिलाएर कुनै कुनै आलु अलि पाकेर हिँड्छ र फेरि एक सिट लाएर आएछ।
आलु मैले
नयाँ मिलाएर हाल न ल, भइहाल्यो। हालौँ हालौँ, मिलाई मिलाई हालौँ, मिलाई मिलाई चट्ट पारेर हालौँ ल गाइजहरू। आजको शनिबारको दिन चाहिँ यस्तै हो अब, सबैतिर यता गरी उता गरी दिन त्यसै बित्यो। लुगा धोइ यता धोइ फेरि बारीतिर त खासै बारीतिर त के गर्न पाइएन आज। ल म चाहिँ माथि पाकेकै हेर्नु गयो होला। केटाकेटी हो के गर्दैछौ?
मान्छे
कहाँ त्यो सिरा कहाँ हेर, त्यो भर्खर धोएको खोल तन्नामा के गरे के त्यो धुलो मोजा उ लगाएर हुँदैन हुँदैन, त्यो सिरकमाथि खुन्दिने होइन,
ए बसेँ हो त होइन, आइस
मैले भने मान्छ
हजुर भन्दै थियो त हजुर।
सिरकमाथि खुद्ने हुँदैन। अनि उतै खेलिरहेको थियो त,
होइन यहाँ थियो
उतै खेलिरहेको
अन्त कहाँ त्यो
यहाँ मामको मुड भयो त्यही भएर यहाँ
थिएँ
किन नि
खै
मैले खेल्नु मैले
त्यही आमा कहिले चाहिँ मुड आउनुहुन्छ?
हजुर हजुरले होइन माले भन्दै थियो आइस किन आमा भ्या खेल्नु भन्दै थियो नि।
मुड चाहिँ कहिले आउनुहुन्छ? मुड जहिले अफै हुने मान्छे हो त्यो। अब माम खाँदैन के त्यो राख्ने अब त्यो भयो, अब भोक लागिसक्यो, खानु पऱ्यो नि।
तर चाहन्छौँ।
भोक लागिसक्यो क्या, भोक लागेको, खानु परेन, खानु परेन
पऱ्यो त्यो चाहिँ
हो भने जाउँ अब खाना जाउँ, भोक लाग्यो। के भयो सानो संसार फुफा किन भने किन संसार भयो? त्यो कुना काप्चा नचलाउँ क्या, त्यहाँ के हुन्छ मजाले। अब अनि यो अब यसलाई बेरेर राख्यो भने त भोलि बिहान गरे हुन्छ नि। अब यो अब यति सर त्यो मात्रै होइन, टपिङ मात्रै गर्ने होइन त्यो माथि माथिको।
यसो
ए त्यस्तो केही गर्नु पर्दैन, त्यसमा अलिअलि माथिबाट त्यो उ गरे हुन्छ, अरू केही गर्नु पर्दैन। त्यो टपिकमा साइन पेनले बल्ड के गरेर हुन्छ, त्यो अलिकति कलर गरेर हुन्छ, अरू केही गर्नु पर्दैन। थर्मस अहिले यस पखाल्ने होला, लेतेर राखौँ, भात खाउँ, भोक लागिसक्यो। यहाँ मासु तताउनु पऱ्यो बिहानको अलिकति। माथि पहिला बन्द गरौँ, के हुन्छ यो गरौँ। अनिखेरि यहाँ पहिला मासु तताउँ अलिकति बिहानको, अनि त्यसपछि विचार गरौँ ल। कहाँ झरेछ फेरि यो, के भन्छ लाइटर पनि। अनि तपाईँले यो तताउँ, धेरै त छैन, अलिअलि छ होइन, त्यति बेला पनि पुग्छ नि। खै डाडु, खै डाडु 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 पन्यो, डाडु पन्यो, डाडु पन्यो। मासु अलिअलि छ गाइसहरू, गुन्द्रुक छ। अब मिलाई मिलाई टुक्का टुक्का पारेर खानु पऱ्यो। अब के गर्नु, यो गाजरहरू पनि काट्ने त होला नि, गाजर काट्ने हो गाजर। यो बाख्रा भात सेलाउँदै गर्दै भन्थ्यो त, बासी छ पिसेौँला हाल्नु।
उफ्रिरह होला है त्यो हातमा सानो धुने।
एक्सर्साइज हुन्छ नलडेर।
मामु होइन, मामु खाने बेलामा अहिले समस्या समस्या हुन्छ, मामु रुच्दैन।
के
गुन्द्रुक त होइन सेलाएर राखिदिएको त्यो आज ऊ गएर पिठो हालेको गुन्द्रुक होइन त,
कस्तो देखेको कि
कस्तो देखेको
आज त्यो आलु र आलु गुन्द्रुक पकायो भनेर त्यसो
अरू बेला जस्तो कति कस्तो देखिन्छ कि अरू बेला भन्दा।
कस्तो
अरू बेला पिठो हालेर बाक्लो हुन्थ्यो,
एउटा चपाएर खान्छु भने न झगडा
पिठो हालेर बाक्लो हुन्थ्यो। आज चाहिँ त्यो आलु हालेर भएर पिठो हालेको छैन क्या, कुरा बुझेको नि।
ए
यो खाइदिउँ त। के गरे होला?
भएर हिँड्छ भने फेरि हात मजाले धोआऊ
मजाले भन्छ।
के
हात
हात धोयो होला नि, के खायो त्यति मासु खाएर फेरि उ हुन्छ।
के खायो के खायो अनि मासु त्यति खायो अनि उस्क्यो
अनि बिस्कुट नि खाएको छ दिउँसो।
बिस्कुट कतिखेर खायो फेरि?
त्यो धेरै टाइम भइसक्यो।
त्यो भिटामिन खायो भने के हो? यहाँ उम्लिँदैछ यो। त्यो उ त्यो हाल, त्यो मासु त्यही हाल, त्यहाँ ताक्दै के अरे ताक्दैछ तात्दैछ चिकन। त्यो गुन्द्रुक हो, त्यो गुन्द्रुक भयो, यता मासु भयो। गाजर पनि राम्रो पखालेर दिन्छ ममदानले।
पखाले मजाले झन् तासिकन पखाले
किरकिर लाग्यो
तासेरै पखाले
कराउनु न गाउन, अब किरकिरो लाग्यो चासी गर्नु भने किरकिरो लागेको धेरै हुन्छ।
अलिअलि त्यस्तो भयो तासेर
बिहानको तरकारी तात्दैछ, यता आउँदैछ बिस्तारै बिस्तारै। काहीँ काहीँ भर्खर सिटी लाग्दैछ। हाम्रो घरमा भात खाने बेला भइसक्यो गाइजहरू। ल उता दाइको घरमा बल्ल सिटी लाग्दैछ, बल्ल सिटी लाग्दैछ। ल खाउ खाउ बिस्तारै खाउ। त्यो गुन्द्रुक कहाँ त्यो चोप्या भने त्यो गुन्द्रुक त्यो कहाँ के गरे होला यो? यता राख न, त्यो तरकारी पनि चोप्छ नि त। तेरि अन्य केही छ भने अन्य केही
मिठो हुन्छ।
मिठो त हुन्छ आफ्नो ठाउँमा छ, तर त्यो त भएन नि त।
अचारहरू मात्रै हो त।
तरकारीमा चोपेर गरेर हुन्छ। एकछिन तातोस् अनि गऱ्यो। ल गाइजहरू हामी पनि खान थाल्यौँ गुन्द्रुक भात, अलिअलि मासु, अलिअलि चिकन, अलिअलि मटन आजको हाम्रो। त्यस्तो छ र मामलाई अल्छी लगाएर निन्द्रा लाग्यो।
निन्द्रा लागेन।
बाई।